होइन, राम्रो क्वालिटीको होइन, एकदमै राम्रो लाग्यो।
राइट।
ल, हामीले चाहिँ यो नाइट्रो V15 को ल्यापटप चाहिँ चुज गऱ्यौँ। अहिले अपडेट हुँदैछ सफ्टवेयरहरू। यो चाहिँ एकदमै सस्तो रहेछ। यो चाहिँ गेमिङ।
अलमोस्ट डेढ पेटी होइन।
ल। हेलो, अहिले चाहिँ म यहाँ चोकमा छु, नारायणटार चोकमा। हाम्रो चाहिँ यहाँनिर गेस्टहरू आउनु भएको थियो, हाम्रो अङ्कलहरू। उहाँहरूलाई पुऱ्याउँदै पुऱ्याउँदै पनि हामी चाहिँ अहिले न्यु रोडतिर जान लागिरहेछौँ। न्यु रोडमा चाहिँ हाम्रो काम भनेको चाहिँ भाइको ल्यापटप किन्नु छ। अनि मेरो चाहिँ खासै काम छैन, साथी जाउँ न भनेर फुपूसँग हिँड्दैछु म। अहिले चाहिँ यहाँनिर नारायणटार चोकमा छ। अनि हामी चाहिँ ट्याक्सीको लागि चाहिँ वेटिङ गर्दैछौँ। ट्याक्सी पठाउ ट्याक्सी हामीले अर्डर गरेको छौँ यहाँनिर। अनि त्यसपछि वेटिङमा छौँ। यतातिर हुनुहुन्छ हाम्रो जनताहरू चाहिँ, अङ्कलहरू। ल, हामीले चाहिँ पठाउ बोलाएको छौँ। यहाँनिर पठाउ चाहिँ पारी गएछ। ल,
कसरी बस्ने भयो?
अगाडि बस्छ होला कोही अगाडि, कोही पछाडि। पाँचजना छौँ। ल्याइहालेको रहेछ। यो गेटसम्मको हो हाम्रो पठाउको अर्डर।
निकै टाढा छ।
अर्को साइड पो अरे त अनि।
पल्लो साइड चाहिँ रहेछ नि।
यस्तो घुमेर जानुपर्छ भने त।
ल्यापटप नै खोजेको हामी।
ताम्राकार खोजेको हामीले यहाँनिर रहेछ। ठुलो पो रहेछ त अनि ठाउँ त। मोबाइल र ल्यापटप मात्र हुने ठाउँ हो कि मोबाइल मात्र हुने ठाउँ रहेछ। सबै ल्यापटप मोबाइल किन्ने ठाउँ चाहिँ यता रहेछ, धेरै अप्सन भएको।
म्याक पनि किनिराख्नु पर्दैन।
भिक्टस, HP कम्पनीको भिक्टस। कस्तो गर्मी छ, म चाहिँ यहाँ फ्यानको अगाडि बसिरहेको छु। त्यहाँनिर चाहिँ हेर्दैछ भाइहरूले ल्यापटप। गर्मी छ हौ काठमाडौँमा पनि यति धेरै, तराईमा त झन् कस्तो बिजोक होला। एसी पनि राखेको रहेछन्। यो के भन्ने, यो स्टोर भएर नि कतै पनि थिएन। अघि तल हेरेको ठाउँमा पनि गर्मी न गर्मी, फ्यान पनि थिएन, अझ आफूलाई मात्रै राखेको छ। यहाँ चाहिँ यता
किन्नै पर्छ, यहीँ आउँदा हुन्छ। 28 नम्बर।
28 नम्बर हो यो।
चट्ट
28 नम्बरमा सस्तो हुन्छ अरे। हामीलाई यहाँ चिसो खुवाउनु हुँदैछ।
बनाउनु पर्ने।
लिम्बू हो अनि जोड्नु खोज्नु हुँदैछ साइनो। गेम पनि खेल्नु परिहाल्यो नि अलिअलि। IT पढ्छु भनेर किनेको, गेम खेल्छ कि क्या हो कान्छोले, हामीलाई उल्लु बनाउन आँट्यो कि क्या।
गेमिङ ल्यापटपै हो।
अनि म पनि चुपचाप भएर IT पढ्छु भन्छु।
मलाई चाहिँ
हुन्छ, आइटीको लागि हो।
उहाँलाई चाहिँ ग्राफिक्स कार्ड भनेको तपाईँको गेमिङमा मात्रै हुन्छ कि नर्मल ल्यापटपमा पाउनुहुन्न कि त्यस्तो ग्राफिक्स कार्डहरू?
IT नै गर्दैछ क्या यसले, थर्ड इयरमा हो अहिले।
कतिमा पढ्दै हुनुहुन्छ?
Third year.
Third इयरमा हो, सँगै रहेछ।
IT नै पढ्यो?
तर म IT पढाइन, IT पढ्ने दिमाग छैन त्यतिसम्म चाहिँ म पढ्दैन। म बिजनेस बिजनेस फिल्डमा हो।
ल्यापटपबाट कमाइहाल्छ अनि
ए, त्यही भएर त बिजनेस गर्नु त। ल, हामीले चाहिँ यो के अरे नाइट्रो V15 को ल्यापटप चाहिँ चुज गऱ्यौँ। अहिले अपडेट हुँदैछ सफ्टवेयरहरू।
यो चाहिँ एकदमै सस्तो रहेछ, 1,30,000 मात्र।
मान्छे हार्ट एट्याकले मर्ला।
1,30,000 मात्र पर्ने हामीले लिएर जाँदैछौँ।
पुरै अलमोस्ट डेढ पेटी होइन।
यो चाहिँ गेमिङ मोबाइल चाहिँ एकदमै, यसको चाहिँ यो ब्याकग्राउन्ड चाहिँ पछाडि चाहिँ यस्तो एकदम राम्रो लागेको मलाई, कलरफुल। हाम्रो चाहिँ यो फाइनल भयो।
1 रुपियाँ 30 पैसा मात्रै होइन?
यो चाहिँ एकदमै होइन राम्रो क्वालिटीको होइन, एकदमै राम्रो लाग्यो।
लाइटले है, ए यस्तो गर्दा पो राम्रो आउने रहेछ त।
हाम्रो एउटा सल्लाहकारको पनि फोटो।
कतातिर सुत्नुभयो क्या, चिसो खानु मात्र आइपुग्नु भएको थियो उहाँ चाहिँ, बोर भइसक्नु भयो। उहाँ चाहिँ यहाँनिर चिसो खानु मात्र आइपुग्नु भएको थियो। हाम्रो गेस्ट हुनुहुन्छ, एकदम बोर मानिसक्नु भयो होला। उहाँहरू चाहिँ अब भोलि फेरि सरर देश छोड्नु हुँदैछ, धन कमाउन जानु हुँदैछ।
सवारी पसल होइन। भोलि चाहिँ होइन।
शुभकामना छ उहाँहरूलाई चाहिँ अहिलेदेखि नै, भरे पनि भन्नु पर्ला। हामी चाहिँ यहाँ वेटिङमा छौँ। अझै टाइम लाग्छ हो, आधी घन्टा जति लाग्ने हो कि अझै?
लाग्छ कि
किनेर मात्र नहुने रहेछ, यहाँनिर सफ्टवेयरहरू सेटिङ गर्नुपर्ने रहेछ।
सेटिङ पनि गर्नु पऱ्यो। तपाईँको प्रायः जस्तो पसलहरूमा चाहिँ अलरेडी नै सेट गरेर राखेको हुन्छ है, त्यही भएर तपाईँलाई छिटो हुने हो होइन।
ए ए
हामीले चाहिँ सेट गरेर राख्दैन नि।
ठुलो
गाडी आफ्टर
पैसाको माया लागेर नम्बर लिइराख्नु हुँदैछ उहाँ चाहिँ।
फोटो खिचिराख्ने रे
ल हाम्रो पेमेन्ट पनि भयो, अब हामी चाहिँ लिन लागिरहेछौँ।
छोराले त आइहाल्छ होला होइन। त्यसरी प्रश्न गऱ्यो भने त फेरि पाइन्छ बेसी भन्छ नि त, म अलरेडी
ल अब चाहिँ हाम्रो लास्ट भयो। आज हामी कति 2 घन्टा जति नै झन्डै यहाँनिर बस्यौँ होला होइन। अब चाहिँ निस्क्यौँ, निकै रात पर्यो, रात पर्ने बेला भयो अब।
पानी पऱ्यो त्यही छ।
यत्रो ठुलो रहेछ ताम्राकार मल,
त्यही पानी भरेर लाने हो, हिसाब त गऱ्यो लाने।
हुन्छ, तपाईँ जानु, तपाईँले ल्यापटप मात्रै म तपाईँलाई धेरै सस्तोमा दिएको।
तर चाहिँ राम्रै रहेछ है। ल ल फाइनल, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है, 4 बजिसक्यो। ल फाइनली हाम्रो चाहिँ सपिङ भयो, ल्यापटपको सेटिङहरू। अब चाहिँ ओनरले यहीँ बोकेर हिँड्दैछ। ल अब चाहिँ हामी निस्क्यौँ।
आउँदै गर्नु न। हुन्छ।
ल त ल हामी लाग्यौँ, बाई बाई। 2 घन्टा बस्यो होइन त। ल्यापटपहरू कम्प्युटरहरू चाहिँ धेरै अप्सन चाहिँ यो ताम्राकार हाउसमा रहेछ, ताम्राकार मलमा। यो चाहिँ न्यु रोडमा छ।
61,000 अलिकति चेन्ज गर्नु।
अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, त्यसपछि अलिकति घुम्छौँ होला, त्यसपछि हामी घर फर्किन्छौँ।
मोमो होइन।
मोमो खाऊँ है, के खाऊँ?
हुन्छ।
बफ मोमो 1 2 3 4 दिदी बफ।
अनि दिपेन भेज होइन?
होइन, म चाहिँ नखाने, म अघि खाजा सेट खाइसकेको।
अनि खानु पऱ्यो नि। अघि खाएको छुट्टै हो, अब हामीसँग बसेर खाएको छुट्टै हो।
होइन, अघि खाजा सेट खाइसकेको म चाहिँ के अरे केही पनि भन्दिनँ। म रिसाउ न रिसाउ भन्दा केटा।
चिजको माछा उफ्रियो भने तपाईँलाई पत्याउनु
ल भेज आयो।
आज फेरि खाजा सेट खाएको, खाजा सेट।
भेज त हामीलाई मन पर्दैन, भेज चल्दैन।
चल्दैन मग्नु हो पुरै,
हाम्रो चाहिँ यहाँ बफ आइसक्यो।
बोर्नु पऱ्यो नि त।
भेज पुरै मग्नु, नन भेज मात्र
यतातिर लगाएको।
लु न सर, लु जति जान्छ लु।
ल खाजा खाउँ अब।
होइन, फेरि अझ हामी कहाँ भरत, म, अनि त्यसपछि राजेश, चार पाँचवटा गाडी एकै ठाउँमा तेर्स्याएर अफगानीमा खाना खाने।
लाइनमा होइन।
राजस्थानको नादिकमा छ नि अझै।
लाइन लगाएर पछि गएको नि त ऊ।
भाइलाई पनि चिन्नुभयो तपाईँले, रमेश।
खाइसक्यौँ हामीले अब। ल खाजा खाइसक्यौँ, अब हामी निस्किन्छौँ यहाँबाट। बाटो चाहिँ बाफ्रे धेरै अप्ठ्यारो। यो चाहिँ के हो, रञ्जना ट्रेड सेन्टर अरे। अब यहाँनिर कपडाको पसल रहेछ, होलसेलहरू, यहाँनिर हेर्न जाउँ।
आउने भन्ने भयो।
हेर थाहा भएर।
भेट खाएन दुईटाले। राख्नु हुँदैन है।
फिट भयो भएन हेर्नु परेन।
कता जानुभयो? सपिङ गर्नुभयो।
के अरे, ब्याग छैन यहाँ?
43,000, 4300।
लुङ्गाकोमा हालौँ न।
43,000, 4300।
ल, सपिङ भइसक्यो, अब हामी निस्क्यौँ। कति सानो सानो एरिया छ यतातिर। हामी रञ्जना हलबाट निस्क्यौँ, रञ्जना सुपर मार्केटबाट इन्द्र चोकतिर निस्किँदैछौँ हामी। अब इन्द्र चोक निस्किएर सायद हामी छुट्छौँ होला। यो चाहिँ इन्द्र चोक।
लस्सी त मार्दम।
यताको लस्सी त सरेर यता आएछ, यता जाऊँ न त अब। मलाई पनि थाहा थिएन यता सरेर रहेछ लस्सी के। यहाँको लस्सी मिठो लस्सी हुन्थ्यो नि त।
लस्सी। लस्सी हराएछ पुरानो ठाउँबाट। खोज्दै खोज्दै लस्सी खाने कुरा गर्नु हुँदै रहेछ। खोइ भित्र चाहिँ, भित्र त जाँदा जाँदै हराउने रहेछ त, कता रहेछ भने त उभिनु पर्ने नि रहेछ त नि। लस्सी त रेडी पो हुँदो रहेछ त नि। हस्।
यो त दुध होइन?
लस्सी। फेमस लस्सी। ल, लस्सी खायौँ। अनि त्यसपछि अब चाहिँ हामी यो इन्द्र चोकबाट चाहिँ छुट्टिन्छौँ। अङ्कलहरू दाईहरू जानुहुन्छ अनि हामी चाहिँ घरतिर जान्छौँ। ल, अब चाहिँ हामी ट्याक्सी लियौँ, ट्याक्सीबाट जान्छौँ। ल, हामी लाग्यौँ, बाई बाई। भोलिको यात्रा सफल होस् हजुरहरूको। बाई। सुन चाँदी हिरा मोती मात्र छ त हौ यता त। ट्राफिकले पो रोकिरहेको रहेछ। आजको दिन पनि बित्यो। बाई बाई भन्नु पर्यो।